चाहिँ आगामी दिनहरूमा पनि पटक पटक हेर्न बुझ्नको निम्ति पनि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब लाइक गरेर चाहिँ हजुरले थप हौसला प्रेरणा चाहिँ मलाई दिनुहोला, जसले गर्दा चाहिँ आगामी भिडियोहरू चाहिँ बनाउन चाहिँ थप मलाई चाहिँ सहजीकरण एवं सहज चाहिँ हुन्छ। र सँगसँगै आजको विषयवस्तुलाई चाहिँ मैले ढिला नगरिकन चाहिँ अगाडि बढाउन अनुमति माग्दछु। र आजको विषयवस्तु चाहिँ तपाईको नेपालको पुँजी बजारको विकासक्रम, अर्थात् तपाईको पुँजी बजार भन्ने बित्तिकै तपाईको धेरैजनाले बुझ्ने भनेको शब्द भनेको चाहिँ नेपालको शेयर बजार। शेयर बजारको के छ त अहिलेको हुन्छ नि अवस्थामा हेर्ने हो भने शेयर बजारको विकासले कुन गति लिएको छ हैन, विगतमा कुन बेला चाहिँ तपाईको पुँजी बजारले चाहिँ तपाईको विकासको निम्ति चाहिँ नेपालमा के के प्रयासहरू भएको थियो, कुन कालखण्डमा के कस्ता कार्यहरू भएको थियो भन्ने विषयवस्तुलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हजुरहरूलाई चाहिँ यो ज्ञानहरू चाहिँ तपाईहरूले चाहिँ त्यो एउटा सिरियल्ली अर्थात् तपाईको औपचारिक रूपमा चाहिँ तपाईको फर्मली चाहिँ हजुरहरूले चाहिँ पाउन सक्नुहुन्न बाहिर हैन, किनभने यस्तो सामग्रीहरूलाई चाहिँ तपाईको हजुरले चाहिँ विगतदेखि चाहिँ वर्तमानसम्म चाहिँ केलाएर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र यसै गरी चाहिँ अब विषयवस्तुलाई चाहिँ अगाडि बढाउने क्रममा कुन कालखण्डमा के कस्तो तपाईको गतिविधिहरू भयो भन्ने विषयलाई चाहिँ मैले अगाडि बढाउने क्रममा चाहिँ तपाईको नेपालको पुँजी बजारको तपाईको के अरे तपाईको सरी यहाँ मैले बैंकी भनेर आएछ है, पुँजी बजार भन्न खोजेको हो। तपाईको पुँजी बजारको विकासक्रमले अझै पनि तपाईको एक शताब्दी चाहिँ पुरा गरेको अवस्था छैन। र तपाईको नेपालको पुँजी बजार भनेको चाहिँ तपाईको भन्दा पछि धेरै समयपछि चाहिँ तपाईको विश्वका विभिन्न किसिमका तपाईको पुँजी बजारहरू पनि विकास भएको अवस्था थियो भने ती पुँजी बजारहरूको चाहिँ तपाईको विकास भनेको नेपालको पुँजी बजारको विकासको क्रममा चाहिँ एकदमै छिटो गति लिएको चाहिँ पाइयो। तर नेपालको पुँजी बजारमा चाहिँ तपाईको विभिन्न किसिमका राजनीतिक आन्दोलनहरूदेखि लिएर तपाईको आर्थिक रूपमा चाहिँ जुन तरिकाले देश अगाडि बढेन त्यो सँगसँगै तपाईको पुँजी बजारले पनि गति लिएको चाहिँ पाउन सकेको छैन भने विश्वमा चाहिँ तपाईको नेपालको हिसाबमा भन्ने हो भने तपाईको विश्वका पुँजी बजारहरूमा चाहिँ तपाईको विदेशी लगानीकर्ताहरूलाई बजारमा भित्र्याउँदै तपाईको बजारलाई थप परिपक्व बनाउँदै लगेको अवस्था छ भने नेपालमा पनि अब यसको नेपालमा तपाईको विदेशी लगानीकर्ताहरूलाई चाहिँ बजारमा भित्र्याउनुपर्छ भनेर बहसहरू चाहिँ विभिन्न किसिमका भए तापनि औपचारिक रूपमा चाहिँ प्रक्रियाहरू अगाडि बढेको अवस्था छैन, जसले गर्दा चाहिँ तपाईको नेपालमा वैदेशिक लगानी एफडिआई को पनि हुन्छ नि भित्रिने जुन तपाईको सहजीकरण गर्नुपर्ने हो त्यो चाहिँ भएको अवस्था छैन, जसले गर्दा चाहिँ नेपालमा तपाईको लगानी गर्ने विदेशी लगानीकर्ताहरूको निम्ति खासै हुन्छ नि जुन यहाँ नेपालमा चाहिँ तपाईको अलिकति नीतिगत रूपमा चाहिँ सहजीकरण नगरिएको हो कि भन्ने किसिमको पनि सम्भावना रहेको छ। र पुँजी बजार भन्ने बित्तिकै तपाईहरुको शेयर बजारका कुराहरू देख्नु बुझ्नुहुन्छ। र नेपालको पुँजी बजारले चाहिँ तपाईको एउटा हिसाबले भन्ने हो भने जुन गतिले तपाईको हुन्छ नि लय नलिए तापनि केही सुधारात्मक कार्यहरू पनि समय समयमा कालखण्डमा हुँदै आएको अवस्था छ भने र यो कालखण्डमा भएका विभिन्न किसिमका गतिविधिहरूलाई चाहिँ हामीले अध्ययन गर्ने क्रममा चाहिँ तपाईको निम्नलिखित कालखण्डमा चाहिँ हामीले यसरी शेयर बजारको अर्थात् पुँजी बजारको विकासक्रमलाई चाहिँ हामीले यसरी मैले प्रस्तुत गरेको छु। र हजुरहरूले चाहिँ अन्त्यसम्म भिडियोलाई हेर्नुहोला, किनभने हजुरले पूर्ण रूप भिडियो हेर्नुभयो भने मात्र तपाईको ज्ञानमा पनि पूर्णता आउँछ, नत्र भने चाहिँ तपाईको कता कता भिडियो सुने जस्तो हुनसक्छ, तर नर्मल्ली पूर्ण रूपमा चाहिँ तपाईहरू अपडेट चाहिँ नहुने अवस्था हुनसक्छ। र आगामी दिनहरूमा पनि पुँजी बजारसँग सम्बन्धित विषयवस्तु एवं जानकारी इन्फर्मेटिभ भिडियोहरू ल्याउने मलाई सहजीकरण हुने भएको कारणले गर्दा चाहिँ मैले यो विकासक्रमलाई चाहिँ नबुझिकन तपाईको ज्ञानमा पूर्णता नआउने भएको कारणले गर्दा आजको विषयवस्तु चाहिँ मैले पुँजी बजारसँग सम्बन्धित विकासक्रमलाई चाहिँ मैले यसमा प्रस्तुत गरेको छु। र म ढिला नगरिकन चाहिँ पहिलो विकासक्रममा अन्तर्गत तपाईको नेपालको पुँजी बजार अथवा शेयर बजारको सुरु कन्सेप्ट कुन बेला सुरु भएको थियो भन्दाखेरि तपाईको विक्रम सम्वत 1933 मा विराटनगर जुट मिलको स्थापना भई विक्रम सम्वत 2000 तपाईको 1993 मा तपाईको 1933 मा स्थापना भएर विराटनगर जुट मिलको र 1993 मा चाहिँ तपाईको शेयर जारी भएको हो। यो औपचारिक रूपमा चाहिँ तपाईको नेपालको पुँजी बजारको निम्ति चाहिँ यो हो, तर औपचारिक रूपमा चाहिँ योभन्दा पछाडिको घटनाक्रमलाई नै गरिएको छ। र हामीले चाहिँ यो तपाईको विराटनगर जुट मिलको स्थापनाको घटनाक्रमलाई चाहिँ हामीले लिइसकेपछि हामीले चाहिँ यसको अर्को त्यसपछिको लगतै भएको चाहिँ पुँजी बजारको इतिहासमा हेर्ने हो भने विक्रम सम्वत 1994 मा चाहिँ नेपाल बैंकको स्थापना सँगै शेयर निष्कासन गरी पुँजी सङ्कलनबाट औपचारिक रूपमा चाहिँ तपाईको पुँजी बजारको सुरुवात भएको चाहिँ हामीले पाउन सक्दछौँ। नेपाल बैंक लिमिटेड तपाईको त्यो बेलाको तपाईको नेपालको पहिलो बैङ्कको रूपमा चाहिँ तपाईँको नेपाल बैङ्कको स्थापना भएको र उसले चाहिँ सर्वसाधारणमा चाहिँ सेयर जारी गरेको एवं सरकारको लगानीमा चाहिँ तपाईँको सेयर जारी गरेको कारणले गर्दा यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ हामीले पुँजी बजारको विकास क्रममा चाहिँ लिने गर्दछौँ, लिन सक्दछौँ भने त्यो सँगसँगै अब हाम्रो चाहिँ अलिकति बिचमा चाहिँ हामीले सानासाना घटनाक्रमहरूलाई चाहिँ खासै समावेश नगरेर विक्रम सम्वत 2021मा चाहिँ तपाईँको कम्पनी ऐनको जारी भयो एवं सरकारी ऋणपत्र पनि त्यो बेलामा चाहिँ जारी गर्ने चाहिँ सुरुवात भयो, जसले गर्दा चाहिँ तपाईँको कम्पनी ऐनमा अधीनमा रही तपाईँको कम्पनीको स्थापना र कम्पनीले कति प्रतिशत सेयर सर्वसाधारणमा जारी गर्ने र सेयरको कसरी कारोबार गर्ने लगायतका कुराहरू चाहिँ ऐनमा समावेश भएको कारणले गर्दा चाहिँ तपाईँको पुँजी बजारको विकास क्रममा पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ घटनाक्रम चाहिँ हो। र त्यस सँगसँगै हामीले चाहिँ तपाईँको अर्को घटनाक्रमलाई चाहिँ तपाईँको बुझ्ने क्रममा चाहिँ विक्रम सम्वत 2033मा चाहिँ तपाईँको धितोपत्र खरिद बिक्री केन्द्रको चाहिँ स्थापना भयो, जसले गर्दा चाहिँ तपाईँको अब एउटा तपाईँको सामूहिक रूपमा चाहिँ हुन्छ नि व्यक्ति व्यक्तिबीच, संस्था संस्थाबीच तपाईँको सेयर खरिद बिक्री गर्ने पनि कार्यलाई चाहिँ थप बढावा दियो, थप सहजता दियो। यसले गर्दा पनि नेपालको पुँजी बजारको विकास क्रममा चाहिँ तपाईँको यसको घटनाक्रम पनि एकदमै महत्त्वपूर्ण चाहिँ मानिन्छ। त्यसै गरी तपाईँको अर्को घटनाक्रमलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईँको नेपालको इतिहासमा चाहिँ तपाईँको पुँजी बजारको इतिहासमा चाहिँ हेर्ने हो भने विक्रम सम्वत 2038मा चाहिँ तपाईँको 2038देखि तपाईँको दोस्रो बजार सेकेन्डरी मार्केट भन्छ नि आजभोलिको तपाईँको टिएमएसबाट गर्ने, त्यो चाहिँ 2038देखि तपाईँको दोस्रो बजारमा धितोपत्र कारोबारको सञ्चालनमा चाहिँ आएको पाइन्छ भने यो सँगसँगै लगत्तै विक्रम सम्वत 2040मा तपाईँको धितोपत्र ऐन पनि जारी भयो। यो धितोपत्र तपाईँको बजारलाई चाहिँ दोस्रो बजारलाई चाहिँ नियमन, अनुगमन र सुपरभिजन गर्नको निम्ति धितोपत्र ऐनको पनि आवश्यकता महसुस गरेसँगै तपाईँको धितोपत्र ऐनको पनि हामीले के गरियो, जारी गरियो है त। र त्यसै गरी तपाईँको अर्को भनेको चाहिँ अब यस सँगसँगै लगत्तै अब 10 वर्षको अन्तरालमा चाहिँ तपाईँको अलिकति अब डिजिटल फर्मतिर चाहिँ नेपालले चाहिँ पुँजी बजारलाई चाहिँ थप अगाडि बढाउन चाहिँ थालेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। तपाईँको यसै गरी विक्रम सम्वत 2050मा चाहिँ तपाईँको धितोपत्र खरिद बिक्री केन्द्र नेपाल स्टक एक्सचेन्जमा चाहिँ रूपान्तरण भयो, अर्थात् नेप्सेको रूपमा चाहिँ स्थापना भई तपाईँको कार्य चाहिँ गर्न थाल्यो। धितोपत्र खरिद बिक्री 2000 तपाईँको 33मा चाहिँ स्थापना भएको थियो। र यो बुझिसकेपछि तपाईँको नेप्सेको स्थापना पनि हजुरले चाहिँ अब बिर्सनु हुँदैन होइन। अनि तपाईँको सँगसँगै तपाईँको नेप्से सँगसँगै तपाईँको धितोपत्र बोर्डको पनि 2050मा नै स्थापना भएको थियो। यसलाई पनि हामीले यसमा समावेश गर्न सक्दछौँ। मैले चाहिँ नेप्सेको रूपमा मात्रै यसलाई तपाईँको राखेको छु भने त्यसै गरी तपाईँको विक्रम सम्वत 2050 माघ 30बाट चाहिँ तपाईँको नेप्से इन्डेक्स होइन गणना सुरु गर्न थालियो र त्यो बेलामा चाहिँ तपाईँको थोरै ब्याङ्क तथा वित्तीय संस्थाहरू एवं लिस्टेड कम्पनीहरू भएको कारणले गर्दा चाहिँ तपाईँको त्यो बेलामा चाहिँ नेप्से इन्डेक्सको तपाईँको गणना भनेको चाहिँ तपाईँको खासै वैज्ञानिक एवं व्यवस्थित चाहिँ थिएन होला, तैपनि तपाईँको नेप्से इन्डेक्सको चाहिँ सुरुवात चाहिँ भयो। अनि त्यसपछि त्यो सँगसँगै विक्रम सम्वत 2064मा चाहिँ तपाईँको 2064 भदौबाट चाहिँ तपाईँको कम्प्युटर प्रणालीबाट कारोबार चाहिँ सुरुवात भयो। र त्योभन्दा पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको व्यक्ति व्यक्तिबीच तपाईँको प्रत्यक्ष अनुहारमा होइन फेस टु फेस चाहिँ तपाईँको कारोबार चाहिँ हुने गर्थ्यो भने 2064 साल जब तपाईँको नेपाल राष्ट्र बैङ्क ऐन अर्थात् आर्थिक उदारीकरणको एवं वित्तीय क्षेत्र सुधार कार्यक्रमले गति लियो, त्यो सँगसँगै तपाईँको 2064मा चाहिँ तपाईँको कम्प्युटर प्रणालीको आवश्यकता महसुस भएसँगै तपाईँको कारोबार चाहिँ कम्प्युटर प्रणालीबाट गर्न सुरु गरियो। र त्यो सँगसँगै तपाईँको 2064 पछि लगत्तैको घटनाक्रमलाई हामीले बुझ्ने हो भने तपाईँको विक्रम सम्वत 2067 माघ 12 गते फागुन 12 गतेबाट चाहिँ उपत्यका बाहिर सेयर खरिद बिक्री पनि सुरुवात भयो, जसले गर्दा चाहिँ तपाईँको उपत्यका बाहिर पनि तपाईँको सेयरको कारोबार हुनाले चाहिँ तपाईँको बजारको दिगोपना एवं तपाईँको गतिशीलतालाई चाहिँ थप विकसित एवं लय लिनलाई चाहिँ सहज भएको भनेर चाहिँ हामीले यसबाट पनि बुझ्न सक्दछौँ। उपत्यका बाहिर भन्नाले तपाईँको एउटा होला होइन, जस्तो भ्याली बाहिर भन्नाले अब तपाईँको उता तराईतिर, वीरगन्जतिर होइन, अनि त्यसपछि चितवन लगायतका विभिन्न किसिमका हेटौडा यस्तो लगायतका अलिकति प्रादेशिक एवं तपाईँको जनसङ्ख्या बढी भएको चाहिँ विकसित क्षेत्रमा चाहिँ तपाईँको सेयर खरिद बिक्री पनि सुरुवात भएको हो भने त्यसै 2067मै फेरि अर्को के पनि भयो भने केन्द्रीय निक्षेप प्रणाली CDS भन्छ तपाईँको, त्यसको पनि स्थापना भयो र जसले गर्दा चाहिँ तपाईँको लगानीकर्ताहरूको तपाईँको अभिलेखहरू राख्नलाई चाहिँ एकदमै सहज, वैज्ञानिक र व्यवस्थित गर्न पनि CDSC को चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ भने त्यसै गरी तपाईँको विक्रम सम्वत 2071मा चाहिँ अभौतिक धितोपत्रको कारोबार चाहिँ सुरुवात भयो। यो भनेको चाहिँ तपाईँको डिम्याटको कन्सेप्ट चाहिँ तपाईँको 2071तिर चाहिँ सुरुवात भएर धितोपत्र अब तपाईँको डिजिटल रूपमा कारोबारलाई चाहिँ थप सहजीकरण गर्नको निम्ति चाहिँ तपाईँको डिम्याटको कन्सेप्टहरू पनि त्यो बेलाबाट चाहिँ सुरु भएको चाहिँ हामीले बुझ्न सक्दछौँ। र त्यो सँगसँगै तपाईँको पुँजी बजारले अलिकति त्यो बिचमा चाहिँ तपाईँको कोरोना पिरियडभन्दा अगाडि नै थियो र जसले गर्दा चाहिँ त्यो बेलामा चाहिँ एक हिसाबले भन्ने हो भने पुँजी बजारले गति चाहिँ लिएको थियो र तपाईँको अभौतिक भनेर चाहिँ तपाईँले 2071मा चाहिँ तपाईँको अभौतिक धितोपत्र कारोबारको पनि हजुरले चाहिँ बुझिसक्नुभयो। र त्यसै गरी चाहिँ तपाईँको विक्रम सम्वत 2073मा चाहिँ तपाईँको मार्केटमा मार्केट डेप्थ भन्छ जुन होइन, सर्वसाधारणले पनि हेर्न सक्ने व्यवस्था गरियो। भन्नुको मतलब मार्केटमा कुन व्यक्तिले कति सेयर चाहिँ बिक्री गर्यो त होइन, किन्ने मान्छेको कुन लेभलले चाहिँ कसले किन्यो होइन, कुन ट्रान्ज्याक्सन कुन तपाईँको बिलमा पेमेन्ट भयो होइन, लगायतका हिसाबहरू पनि तपाईँको मार्केट डेप्थबाट चाहिँ हामीले हेर्न सक्ने अहिले पनि व्यवस्था छ र यो चाहिँ 2073 सालदेखि चाहिँ सुरुवात भएको भनेर हामीले पनि बुझ्न सक्दछौँ। यसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमका होइन ठुल्ठुला खेलाडीहरू भनेर हुन्छ जुन सेयर बजारमा होइन, तपाईँको ठुल्ठुला खेलाडीहरूले चाहिँ गरेको चलखेललाई पनि हामीले यो मार्केट डेप्थबाट चाहिँ हामीले पत्ता लगाउन सक्दछौँ भने त्यसै गरी अर्को पुँजी बजारको विकासक्रमको अर्को कोसे ढुङ्गाको रूपमा चाहिँ रहेको विक्रम सम्वत 2075मा चाहिँ तपाईँको स्वचालित अनलाइन कारोबार प्रणालीको सुरुवात चाहिँ भयो। तपाईँको अटोमेसन तरिकाले चाहिँ अनलाइनबाट चाहिँ कारोबार हुने सिस्टम पनि 2075देखि चाहिँ सुरुवात भएको भन्ने बुझ्न सक्दछौँ भने त्यो सँगसँगै तपाईँको 2075देखि तपाईँको 2079सम्म चाहिँ खासै उल्लेखीय रूपमा चाहिँ पुँजी बजारले तपाईँको केही नयाँ कामहरू चाहिँ हुन सकेनन्, किनभने त्यो बेलामा चाहिँ तपाईँको एउटा हिसाबले भन्ने हो भने कोरोनाको जुन महामारी फैलियो र जसले गर्दा चाहिँ बन्दाबन्दीको अवस्था सिर्जना हुने बित्तिकै तपाईँहरू यो पुँजी बजारले तपाईँको अनलाइन डिजिटल रूपमा त तपाईँले गति लियो, तर उल्लेखीय रूपमा चाहिँ तपाईँको केही हुन्छ नि स्मरणीय कामहरू चाहिँ भएको हामीले देख्न सकेनौँ भने र त्यो सँगसँगै लगत्तै अब हाम्रो विक्रम सम्वत 2080मा चाहिँ तपाईँको धितोपत्र कारोबार दलाल अर्थात् ब्रोकर भन्छ लाई तपाईँको कारोबारको इजाजत दिने कार्यले पनि गति पाएसँगै तपाईँको 80 भन्दा बढी चाहिँ ब्रोकरहरू चाहिँ तपाईँको स्थापना भएर हार तपाईँको काठमाडौँ भ्यालीभित्र अर्थात् तपाईँको राजधानी छेउछाउ एवं उपत्यका बाहिर पनि एकदमै कारोबारले गति लिएको अवस्था छ भने अब चाहिँ तपाईँको नेपालको 75वटा जिल्लामा चाहिँ तपाईँको धितोपत्र ब्रोकरको चाहिँ अफिस स्थापना गर्ने तपाईँको एउटा कार्यक्रमले पनि गति लिन्छ भन्ने चाहिँ हामीले विश्वास गर्ने वातावरण बन्दै गइरहेको छ भने त्यसै गरी तपाईँको विक्रम सम्वत 2080मै तपाईँको सेन्ट्रलाइज्ड केवाइसी भन्छ, यसको पनि लागू हो। सेन्ट्रलाइज्ड केवाइसी लागू हुने बित्तिकै तपाईँको के पनि भयो भने अब चाहिँ तपाईँको लागू चाहिँ भएको तपाईँको लागू एउटा हुन्छ नि फर्मली त भएको छैन, औपचारिक रूपमा चाहिँ भए तापनि अनौपचारिक रूपमा चाहिँ भए तापनि औपचारिक रूपमा चाहिँ यसको सुरुवात भएको छैन। यसले गर्दा चाहिँ तपाईँको अर्काको नामबाट चाहिँ तपाईँको धितोपत्र निष्कासनकोमा आवेदन दिने, अर्काको नामबाट आइपिओ तपाईँको भर्ने कुराहरूलाई पनि केही न्यूनीकरण गर्छ भन्ने कुरा चाहिँ हामीले यो सेन्ट्रलाइज केवाइसीबाट थाहा पाउन सक्छौँ। किनभने यसले गर्दा चाहिँ तपाईँको सानो पटक पटक हामीले चाहिँ केवाइसीलाई अपडेट गरिराख्नु नपर्ने र एकपटक चाहिँ तपाईँको केवाइसी अपडेट गरिसकेपछि हरेक सरकारी निकायमा हुने कार्य कामको निम्ति पनि हामीले चाहिँ केवाइसी त्यसैलाई प्रयोग गर्न सक्ने चाहिँ व्यवस्था चाहिँ हाम्रो सेन्ट्रलाइज केवाइसीमा चाहिँ हुन्छ भने यो 2080मा पनि सुरुवात भयो भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी तपाईँको अब लास्ट तत्कालैको चाहिँ तपाईँको घटनाक्रमलाई हामीले बुझ्ने हो भने विक्रम सम्वत 2080मा चाहिँ तपाईँको पहिलोपटक बुक बिल्डिङ अर्थात् तपाईँको बुक बिल्डिङ मेथडबाट चाहिँ तपाईँको सेयर निष्कासन गरियो, जुन चाहिँ नेपालको पुँजी बजारको इतिहासमा चाहिँ पहिलो नै हो। र यसरी नै तपाईँको नेपालको पुँजी बजारले चाहिँ हालसम्म यस्ता कालखण्डहरू चाहिँ तपाईँले पार गर्दै आएको छ भने अब नेपाली पुँजी बजारको स्थितिलाई हेर्ने हो भने तपाईँको पुँजी बजारमा तपाईँको डिम्याट खाताहरूको सङ्ख्या उल्लेख्य रूपमा ऐतिहासिक रूपमा पनि रेकर्ड राखेको अवस्था छ भने यो सँगसँगै अब थप नेपालको पुँजी बजारले चाहिँ विकास क्रमले चाहिँ थप गति लिन्छ भन्ने चाहिँ सबैजनाको चाहिँ विश्वास रहेको छ र नेपाल सरकार एवं तपाईँको सम्बन्धित निकायहरूले पनि तपाईँको नीति निर्माणमा चाहिँ थप सहजीकरण गर्दै गयो भने नेपालको पुँजी बजारले अवश्य पनि गति लिनेछ भन्ने चाहिँ हामीले विश्वास लिन सक्छौँ। आगामी दिनहरूमा तपाईँको पुँजी बजारसँग सम्बन्धित कसरी तपाईँको ट्रेडिङ गर्ने, कसरी चाहिँ तपाईँको जोखिम न्यूनीकरण गर्ने लगायतका विषयवस्तुमा चाहिँ हामी जानकारी प्राप्त गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई चाहिँ हजुरहरूले चाहिँ आजको भिडियोमा चाहिँ हजुरले चाहिँ मलाई बिदाई गर्नुपर्ने हुन्छ र अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले चाहिँ मलाई आज बिदा दिनुपर्ने हुन्छ। अर्को भेट हाम्रो नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।